पनि धेरै भइसक्यो है, पानी चाहिँ एकदमै परेकै परेछ। अनि हजुरहरूकोतिर पनि पक्कै परेको छ होला है। यो चाहिँ प्युठानमा छु म अहिले, प्युठान र रोल्पाको सिमानामा छु। अनि एकदमै ठुलो बर्सात पानी परिरहेको छ यति बेलामा है। ठ्याक्कै म भन्नुपर्दा घोडा गाउँ र यता पिमीचौरको सिमानामा छु। अनि यहाँनिर चाहिँ तपाईँहरू देख्न सक्नुहुन्छ खोला एकदमै ठुलो बर्सात पानी परिरहेको छ। तपाईँहरू चाहिँ के कस्तो भइरहेको छ है, म तपाईँहरूलाई देखाउन सक्छु। यो बर्खाको सिजन भनेको खोला बढ्छ है, त्यो खोलाहरूलाई चाहिँ हामी बस्नुपर्छ, पहिरोहरू यताउतिबाट जोगिनुपर्छ। यहाँनिर चाहिँ एकदमै ठुलो बर्सात परेर पानीको एकदमै बढी मात्रामा पानी परेर माथिबाट चाहिँ पहिरो, माथि चाहिँ यो गाउँमा माथि चाहिँ पहिरो गइरहेछ। अनि यहाँ चाहिँ एकदमै लेटो बगेर खोलाहरूले यता बारीतिर धकल्न लागिसकेको छ है खोलाले। अनि विशेष गरी यहाँको समस्या भनेको त्यो पारीको गाउँको मान्छे यताको गाउँमा आउन नसक्ने एक समस्या, र अर्को समस्या यहाँको गाउँको मान्छेले धारा नभएर चाहिँ पल्लोपट्टि यहाँनिर पारी त्यो ढुङ्गानिर चाहिँ पानी ल्याउन जाँदो रहेछन्। तर उनीहरू चाहिँ अहिले खोलाको अवस्था एकदमै नाजुक भएर चाहिँ एकदमै तर्न नसक्ने, पार गर्न नसक्ने अवस्था भएर चाहिँ उनीहरू चाहिँ आकाशे पानी, बलेनी पानी खाएर चाहिँ उनीहरू गुजारा गरिरहेको छन्। यस ठाउँमा चाहिँ सम्बन्धित निकायको ध्यान जाओस्। अनि हजुरहरू पनि अब एकदमै वर्षाको समय हो होइन, बर्सातको समय हो, यो ठाउँमा चाहिँ हजुरहरूले पनि गाह्रो हुनसक्छ, खोलाको नजिक नजानु होला। साथै हुन्छ नि त पहिरोहरू, बाढी पहिरो आउने ठाउँमा जस्तो ठाउँमा चाहिँ हजुरहरू पनि नगइदिनु होला, नबसिदिनु होला, एकदमै सचेत रहेर बसिदिनु होला है। साथीहरू हेर्न सक्नुहुन्छ यो चाहिँ एकदमै बर्सात, ठुलो बर्सात पानी परिरहेको छ, देख्न सक्नुहुनेछ। पानी झमझम परिरहेको छ। अनि यहाँ चाहिँ खोलाहरू एकदमै ठुलो भइरहेछ, ठुलो खोला ठुलो बढिरहेछ। यति सानो थियो कि यो खोला होइन, यो खोलामा हामीले माछाहरू त हातले च्याप्प च्याप्प छोप्थ्यौँ कि, तर अहिले त नसकिने भएको छ, एकदमै ठुलो भइरहेछ यो खोला है, देख्न सक्नुहुन्छ। एकदमै ठुलो बर्सात परिरहेको छ अनि त्यही भएर खोलाहरू पनि ठुलो ठुलो भइरहेछ। अब हामी चाहिँ यो खोलाबाट जोगिनु पर्ने हुन्छ, बर्सातको समय हो है साथीहरू, हजुरहरू पनि जोगिएर बस्नुहोला। खोलाले बगाउन सक्छ, बाढी पहिरो आएर हजुरहरूलाई पुर्न सक्छ। त्यसै कारणले हजुरहरू पनि एकदमै सेफ्टी ठाउँमा सेफ भएर रहनु होला है। मेरो हजुरहरूलाई शुभकामना छ यो।